जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमालाको प्रतीक्षामा हुनुहुन्छ। म शोभा त्रिपाठी यहाँहरूमाझ उपस्थित भइसकेकी छु। आजको बसाइमा एकजना अतिथिको साथमा उपस्थित भएकी छु। तपाईँले जनता टेलिभिजनसँगै जनता फेसबुकसँगै 89.1 मेगाहर्ट्ज रेडियो जनताबाट सुनिराख्नुभएका श्रोता साथी, हेरिराख्नुभएका दर्शक साथी, आजलाई भने एकजना अतिथि हुनुहुन्छ। उहाँका गीत अत्यन्त रुचाउनु भएको छ। आधुनिक गीतहरू पनि असाध्यै हिट थिए। पछिल्लो समयमा उहाँले धरोधर्म प्रमोद खरेलजीले गाउनुभयो, साथमा लक्ष्मी मल्लजीले गाउनुभयो, सोही गीतका सर्जक। अनि फेरि डाँडाघरे साइला तपाईँको अत्यन्त रोजाइमा आउने गीत है। त्यसपछि त्योभन्दा अगाडि अझ लोभी आँखा अत्यन्त हिट गीत। अहिले पछिल्लो समयमा धेरै दिन भएको छैन, 2 दिन मात्रै भयो, टेकमाया लिएर आउनु भएको छ है। टिपिकल गीतलाई प्राथमिकता दिनुभएको छ। तिज होस्, आधुनिक होस्, लोक होस्, सबैमा शब्द सङ्कलन यति राम्रो गर्नुहुन्छ। सङ्गीतकार आफैमा उहाँ हुनुहुन्छ, निकै नै हिट सङ्गीतकार हुनुहुन्छ, निकै नै हिट गीतकार हुनुहुन्छ, आवाजको धनी हुनुहुन्छ, तर कम उहाँले रेकर्ड गर्नुहुन्छ। उनै गीतकार, सङ्गीतकार, गायक श्रीकृष्ण बम मल्ल आजको बसाइमा हुनुहुन्छ। यतिखेर कार्यक्रम लोकमालामा स्वागत गर्न चाहन्छु। नमस्ते।
नमस्ते।
टेकमायाको लागि, सफलताको लागि शुभकामना।
शुभेच्छाको लागि हजुरलाई धन्यवाद। त्यसै गरी जनता टेलिभिजनको लोकमाला हेरेर बस्नुहुने आदरणीय सम्पूर्ण तमाम दर्शक महानुभावहरू, त्यसै गरी जनता एफएम होइन, रेडियो एफएममा सुनेर बस्नुहुने आदरणीय सम्पूर्ण श्रोता महानुभावहरू, सम्पूर्णलाई हार्दिक हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु।
रेडियो, हजुर, रेडियो जनता। टेकमाया, यो टेकमायाको अर्थ के हो खासमा? नाम हो यो त मलाई थाहा छ होइन, डाँडाघरे साइला, डाँडाघरे साइलाको भाग 2 हो कि जस्तो लाग्छ पुरा भिडियो हेर्दा, गीत सुन्दाखेरि।
ओहो,
डाँडाघरे साइला निकै नै टिपिकल बनाउनु भयो, स्वरूपराज आचार्यज्यूले गाउनुभयो होइन, यहाँको शब्द सङ्गीत, साथमा यहाँकै धर्मपत्नी आदरणीय दिदी लक्ष्मी मल्लको आवाजमा अत्यन्त रुचाइयो।
हजुर
शब्द त्यति नै राम्रो छनौट गर्नुभएको छ, सङ्गीतको कुरै नगरौँ, भिडियो टिपिकल बनाउनु भएको छ।
हजुर,
शिल्पा छुट्यो कि यो टेकमायामा जस्तो लाग्छ क्या,
होइन, यो बाहिरबाट हेर्दा चाहिँ केही हाम्रो एउटा टिम भनौँ न, जस्तै अब प्रकाश भाइ, त्यसै गरी लक्ष्मीले गाएको, अब मैले सिर्जना गरेको हुँदा अनि त्यो बाहिरबाट हेर्दा कता कता त्यो डाँडाघरे साइलीको अर्को भाग हो कि भन्ने चाहिँ लाग्न सक्छ।
लाग्न सक्छ।
तर यो चाहिँ त्यस्तो होइन, यो चाहिँ हामी डाँडाघरे साइलीभन्दा पहिलाको गीत हो यो वास्तवमा यो, किन भन्दा सिर्जनाको हिसाबले त्यति पुरानो गीत हो यो। अनि धेरैजनाले मलाई के पनि भन्नुभएको छ भने दाइ यो डाँडाघरे साइलीबाट हामी एउटा अपेक्षा गरेका थियौँ, अनि यसमा चाहिँ त्यो अपेक्षा चाहिँ पाइएन किन होला भन्नुहुन्छ। अब जस्तै अब डाँडाघरे साइली अब एउटा अलि अझ रमाइलो टाइपको होइन, अब एउटा भ्युजको हिसाबले पनि अब त्यसरी मापन गर्नुभयो होला जस्तो लाग्छ होइन।
भन्नाले कस्तो अपेक्षा?
तर यो चाहिँ कस्तो भने मेरो इच्छाभन्दा पनि, हुन त म जहिले पनि नेपाली लोकगीत सङ्गीत अलि मौलिक धार भनौँ न, टिपिकल एउटा गाउँको परिवेशलाई पछ्याइरहेको छु पछिल्लो समयमा। मेरो भन्दा पनि जस्तै दाजी रामकृष्ण बम मल्ल जसले यो गीतलाई गाइसकेको छ होइन, दाजीको इच्छा अनुसारको मेलोडी तयार पारेँ मैले चाहिँ।
हजुर,
म कस्तो रुचाउँछु भनेपछि मेरो स्वतन्त्रता कहीँ पनि हुँदैन प्रायः गीत सङ्गीतमा चाहिँ, त्यो डाँडाघरे साइलीमा होस् अथवा त्यो धरधर्म विद्यानसमा होस् होइन, हजुरहरूले पहिल्यै सुनिरहनुभएका धेरै आधुनिक गीतहरूमा होस्, म कस्तो अनि प्राथमिकता चाहिँ मैले एउटा, म मेलोडी मेकर हो, म एउटा सङ्गीत गर्ने मान्छे भएपछि मसँग त्यो गीत सिर्जना गाउने गायक कस्तो हुनुहुन्छ होइन, मैले गाउँ जस्तै मैले बनाएर यो गीत हो, यो चाहिँ गाउनुहोस् भनेर दिने होइन कि उहाँको इच्छा कस्तो छ होइन, मबाट कस्तो सङ्गीत उहाँले चाहनुहुन्छ त्यो अनुसारको मैले धुन तयार पार्ने हो। जस्तै अब डाँडाघरे साइलीमा स्वरूपराज आचार्य दाईलाई अब एउटा त्यो लेभल जुन एउटा नेपाली गीत सङ्गीत एउटा सुगम धारमा होस् अथवा चलचित्र जुन उसमा पनि एउटा फिट एन्ड फाइन भन्छु म चाहिँ होइन, उहाँको आवाज चाहिँ हामीले धेरै कामहरू पनि गऱ्यौँ पहिला, मिठास आवाज, सुमधुर आवाज, अनि लोकगीत गरौँ भन्ने एउटा सोच जब पलायो, पलाएपछि अब स्वरूपराज आचार्यले कस्तो नेपाली गीत गाउँदा कस्तो टाइपको गीतहरू गाउँदा दर्शक श्रोताहरू खुसी हुनुहुन्छ त भन्ने एउटा सोच पलायो मलाई चाहिँ होइन।
मिठास आवाजको धनी होइन?
अनि ठ्याक्कै डाँडाघरे साइली गीतकार कृष्ण केसी दाई होइन, उहाँले चाहिँ मिठो शब्द लेख्नुभयो। अनि त्यो शब्दमा चाहिँ स्वरूप दाईलाई सम्झिँदै होइन, यता अब जीवन सङ्गीत भनौँ लक्ष्मी, अनि उहाँहरूको आवाजलाई सम्झिँदै म आफू खेलेको हो त्यसमा खास होइन, म तरङ्गित बनेको हो त्यो, अब केही पनि होइन त्यो। अब यो टेकमायामा पनि कस्तो भने रामकृष्ण बम मल्ल अब मेरो दाजी, उहाँ चाहिँ अहिले आफ्नो कार्यक्षेत्र चाहिँ जापान भए पनि निरन्तर नेपाली गीत सङ्गीतको एउटा चिन्तन गरिरहने, चिन्ता गरिरहने, हामी जहिले पनि हाम्रो पारिवारिक कुरामा जस्तै ऋण धनका कुराहरू होइन, जस्तै अब दाजुभाइ नेपाल र जापानको एउटा हुँदा त घर कस्तो बनाउने, जग्गा कस्तो किन्ने भन्ने कुरा हुनु पर्थ्यो होइन। तर हामी चाहिँ प्राय जुन बेलामा जोडिएका हुन्छौँ हामी गीत सङ्गीतकै बारेमा कुरा गर्छौँ पारिवारिक रूपमा पनि। अनि ठ्याक्कै दाजु पनि नेपाल आइसकेको बेला अनि एउटा गीत गरौँ भन्ने दाजुको एउटा जुन प्रस्ताव आयो, अनि मैले धेरै किसिमको गीतहरू सुनाएँ, तर उहाँलाई चाहिँ यो टेकमायामा गएर ठ्याक्क टक्क त्यो उहाँको नजर पनि अडियो भनौँ होइन। अनि त्यसपछि हामी खास यो हजारौँमा तिमीलाई रोजेँ ए छाने लगम पिराती जुगै जाने, यसमा चाहिँ कस्तो नि पात्र चाहिँ टेके, एउटा गाउँको टेके होइन, अनि त्यसपछि एउटा माया, हरेक गीतहरूमा कस्तो नि शब्द, गीतको शब्दबाट गीतको टाइटल राखिन्छ भनेपछि यसमा चाहिँ मैले पात्रबाट टाइटल राखेको, त्यो भएर टेकमाया।
टाइटल राख्नु भएको। जस्तै रामकृष्ण बम मल्ल, श्रीकृष्ण बम मल्ल, दर्शकहरू चाहिँ अन्यलमा पर्नुहुन्छ। यो गीत चाहिँ श्रीकृष्ण बम मल्लले गायो कि रामकृष्ण बम मल्लले? अब रामकृष्ण बम मल्ल जापान बस्नुहुन्छ धेरै समयदेखि, दाइ कहिलेकाहीँ आउनु हुँदाखेरि गीत गाउनुहुन्छ, फेरि गइहाल्नुहुन्छ।
हजुर एकदम
गीत सङ्गीतको क्षेत्रलाई चाहिँ निरन्तरता दिउँ भन्नुहुन्छ, तर कार्यक्रमहरूमा हिँड्नुहुन्न।
एकदम एकदम हजुर
अनि त्यो कारणले दर्शकहरू अनभिज्ञ। दाजुभाइ त हो, तर श्रीकृष्ण बम मल्ल र रामकृष्ण बम मल्ल एउटै हुन् कि फरक फरक हुन्, उहाँहरू अन्यलमा क्या।
हजुर
अनि त्यही भएर अहिले टेकमाया आउँदाखेरि पनि अब रामकृष्ण दाई लिपसिङमा आउनु भएको छैन।
हजुर हजुर
अब लास्टमा प्रकाश सपुतजीले भन्नुहुन्छ कि दाई एउटा गीत गाइदेऊ न, यो चाहिँ मलाई असाध्यै मन परेको क्या। अनि त्यसपछि हजुरले गीत गाउनु थाल्नुहुन्छ, अनि त्यो पात्रमध्ये एउटा हजुर पनि हुनुहुन्छ हरेक गीतमा होइन।
हजुर हजुर
जस्तै लोभी आँखामा, विद्यानाशमा हे हे यहाँकै नै थियो प्रमोद खरेलले गाउनुभएकोमा होइन, कुनै न कुनै रूपमा यहाँको भूमिका आइरहेको हुन्छ क्या हरेक गीतमा।
हजुर अह हजुर हजुर
त्यो भएर हरेक गीत नै श्रीकृष्ण बम मल्लको हो कि भनेर दर्शकहरू अन्यलमा पर्ने। सायद रामकृष्ण बम मल्ल आफ्नो पेसामा हुनुहुन्छ, गीत सङ्गीतलाई निरन्तरता दिनुभएको छ, त्यो कारणले उहाँ पछाडि पर्नु भएको छ।
हजुर एकदम। अब यो कस्तो भने खास अब एउटा प्रेरणा चाहिँ दाजुबाटै पाएको होइन, जस्तै अब तिलक बमल्लज्यू मेरो अङ्कल, एउटा पारिवारिक हिसाबले पनि जस्तै परिवेश ब्यान्ड, अब जस्तै रामकृष्ण, हजुर हजुर, अनि रामकृष्ण बमल्ल, जब उहाँहरूको एउटा गीत सङ्गीतमा एउटा निरन्तरतापछि केही गर्नुपर्छ नेपाली गीत सङ्गीतमा भन्ने एउटा सोच पलायो।
दाइ त अमेरिका जानुभयो। हजुर
अनि उहाँहरू चाहिँ आफै विदेशतिर एउटा बस्ने उहाँहरूले निदो गरिसकेपछि चाहिँ नेपालमा त कोही त हुनु पऱ्यो होइन गीत सङ्गीतमा। हिजोको दिनमा पनि जस्तो तिलक बमल्ल मुटु छुने लुम्लेको हावाले, ट्याक्सी गुरे सर र हातमा रुमाल हल्लाउने नानीले होइन, अब धेरै गीतहरू अरे उहाँका पनि एकदम लोकप्रियता थिए
हो, हजुर, एउटै आमाको सन्तान हुनुहुन्छ तिनैजना?
होइन। के अरे तिलक बमल्ल चाहिँ हाम्रो काका अङ्कल होइन, अनि रामकृष्ण बमल्ल र म चाहिँ सहोदर दाजुभाइ।
ए हजुर, अनि रामकृष्ण दाई हुनुभयो, हजुर भाइ हुनुभयो, सहोदर है।
हजुर एकदम।
अब यो गीतमा तपाईँको भूमिका प्रकाश सपुतजीले भन्नुभएको छ, तर एउटा कुरो खड्किरहेछ,
हजुर
यहाँ चाहिँ तपाईँले चाहिँ नयाँलाई प्राथमिकता दिनुभएको हो डान्समा चाहिँ, जस्तै हाम्रो करिश्माजी त अघिल्लो भागमा पनि हुनुहुन्थ्यो, अनि यो भागमा चाहिँ प्रकाश सपुतजी हुनुहुन्छ होइन, अनि शिल्पाजी चाहिँ कता हुनुहुन्छ होला भनेर त्यो भिडियो हेर्दा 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 हेर्दै सिद्धिन्छ क्या।
अह एकदम एकदम हजुर ए हजुर हजुर।
उहाँको चाहिँ भूमिका नभएको कारणले हो कि नयाँलाई पनि प्राथमिकता दिउँ भनेर हो?
यसमा खास कस्तो नि हामी त्यति ठुलो उद्देश्यका साथ एउटा ठुलो लक्ष्य प्राप्ति होला भनेर चाहिँ गरेको काम चाहिँ होइन टेकमा। हामी एउटा पारिवारिक हिसाबमा जस्तै कस्तो हुन्छ भनेपछि कतिपय सिर्जनाहरू बाहिरी सर्जकहरूसँग, बाहिरी गायक गायिकाहरूसँग गर्ने सिर्जना र कतिपय अवस्थामा आफू पनि परेको हुन मन लाग्छ मलाई चाहिँ। अब जस्तै टेकमाया जस्तो गीत अहिले व्यावसायिक रूपमा अन्य गायक गायिकाबाट गरौँ भन्ने सम्भव नहुन सक्छ, उहाँहरूको रोजाइमा नपर्न सक्छ होइन, तर मैले त आफ्नो एउटा सिर्जना त गरिसकेको छु।
तर निरन्तरता त प्रकाशजी करिश्माजीलाई त दिनुभएको छ।
निरन्तरता एकदम हजुर हजुर त्यो त एउटा हजुर
अनि जस्तै डाँडाघरे साइलीमा चाहिँ अब दुईजनाको रोल अत्यन्त सुहाएको नि त करिश्मा र शिल्पाको, अनि शिल्पा पनि भइदिएको भए अझ सुनमा सुगन्ध हुन्थ्यो कि भन्ने हामी दर्शकको अपेक्षा क्या।
अह अह त्यो कस्तो भने हामी डाँडा गरेको सिक्वेल होस् अथवा अर्को फरक काम अलि पछि गर्दैछौँ होइन, यो चाहिँ कस्तो नि अब सबैमा एकै किसिमको आर्टिस्टहरू राख्दा कता कता भनौँ न अन्य छैनन् कि जस्तो पनि हुने।
तर शिल्पाजी फापेको पनि छ यहाँलाई यहाँको गीतमा होइन, लोभी आँखामा उहाँ नै हुनुहुन्छ नि त है।
एकदम एकदम हजुर हजुर अह लोभी आँखा अह अह
तर पछिल्लो समयमा प्रकाश सपुतजीले खेल्नुभयो डाँडाघरे साइली, यसमा पनि त उहाँ नै हुनुहुन्छ नि त है।
एकदम हजुर। डाँडाघरे साइलीदेखि लिएर अब अन्य कामहरू पनि शिल्पासँग भइराख्ने अब छ नै हामी, किनभने अब त्यो धेरै कामहरू गरिरहेको छौँ अहिले। अब पछिल्लो समय मैले चाहिँ नेपाली मौलिक धारका गीतहरू जसलाई फरक फरक विषयवस्तु फरक फरक तरिकाले, जस्तै कस्तो नि नेपालमा कस्तो छ नि, पहिल्यै झलकमान दाईदेखि लोकबहादुर छेत्री दाईदेखि लिएर बमबहादुर कार्की दाई हुँदै होइन, जति गीतहरू नेपालमा नेपाली लोकगीतहरू भएर आए ती लोकगीतहरू कस्तो लाग्छ नि मलाई चाहिँ दुई तालमा मात्र सीमित छ कि 6 8 4 4 मा मात्र गीतहरू सीमित छ होइन। हामी पछिल्लो समयमा के छ भने एकदम अल्छी गरिरहेका छौँ र रिस्क पनि लिन चाहिरहेका छैनौँ। जस्तो कस्तो नि अहिले गीत निस्केपछि चल्नै पर्छ भन्ने किसिमको दबाब पनि छ बजारमा होइन। अब चल्ने गराउने कि टिक्ने गराउने कि बिक्ने गराउने भन्ने कुरा मात्र भयो होइन।
हो हो हो, हजुर
त्यो रोज्नलाई अहिले चाहिँ म जस्तो धेरै सर्जकहरू जसले नेपाली गीत सङ्गीतमा निरन्तर प्रयास गर्नुभएको छ, उहाँहरू सर एकदम एकदम दबाबमा हुनुहुन्छ क्या, स्वतन्त्रता छैन यहाँ। किन भन्दा चल्नै पर्ने एउटा कस्तो नि लौ फल्नाको गीत निस्केपछि त लौ कति भ्यू गयो भन्ने मात्रै छ कि त्यो गीतलाई कस्तो नि भ्यूमा जब मापन गरिएको छ नि त्यो एकदम गलत जस्तो लाग्छ मलाई।
है, हजुर,
किन भन्दा त्यो गीतको शैली के हो, त्यो गीत कहाँबाट ल्याइए जस्तो छ, त्यो गाउँको लागि सुट छ छैन होइन, एउटा त्यो नेपालको भाका हो होइन, होइन एउटा नेपाली परिवेश सुहाउँदो छ छैन, हाम्रो माटो सुहाउँदो छ कि छैन, त्यतातिर हाम्रो दर्शक श्रोताहरूको ध्यान पनि जाँदैन कि। धेरैजनाको त के पनि हुन्छ नि, आज एकजना भाइसँग कुरा भएको थियो बिहान, दाइ लौ डाँडाघरे साइल चाहिँ 3 करोड पुग्न लाग्यो, यो डाँडाघरे साइल जस्तो हुँदैन कि, उहाँहरूलाई चिन्तै त्यस्तो छ होइन। यो गीतको अब यो गीत कस्तो हो, यो कसरी बनिरहेको छ, यसको बनावट के हो होइन, यो स्वरूप कस्तो स्वरूपको गीत हो, यो कस्तो प्रकृतिको गीत हो, त्यतातिर चाहिँ उहाँहरूको पनि ध्यान जाँदैन।
हजुर।
त्यो भएको हुँदा धेरै श्रोताहरूको लागि चाहिँ राम्रा राम्रा गीतहरू त्यो कारणले पनि नआएका हुन् कि, उहाँहरूले सुन्न नपाउनु भएको कि हेर्न नपाउनु भएको हो कि, किनभने यहाँ चल्नको लागि मात्र गीत बनाइएको छ कि।
तर हजुर हजुर, तर योभन्दा अगाडिका गीतहरूको कुरा गर्ने हो भने जब प्रमोद खरेलजीले गाउनुभयो होइन विद्यानाश, त्योभन्दा पछिल्लो समयमा डाँडाघरे साइली स्वरूपजी सरले गाउनुभयो, यो गीतलाई पनि तपाईँले टिपिकल बनाउनु भएको छ।
हजुर हजुर एकदम हजुर हजुर
म टिपिकलभित्र पनि एउटा मोडर्नाइज बनाउनु भएको छ क्या।
अह अह
अनि हामी जब स्टेजमा जान्छौँ, चाहे सुदूरपश्चिम होस्, चाहे पश्चिम होस्, चाहे पूर्व होस्, यी गीतहरू उहाँहरूले गाइराख्नु हुँदाखेरि आहा लोकगीत सङ्गीत त टिकेछ नि है, मन पराउनु भएको छ नि, दर्शक श्रोताले त बुझ्नु भएको छ नि, त्यसमा पनि हामीले गर्व गर्नुपर्छ।
अह एकदम एकदम हजुर
3 करोड 4 करोड गयो, जस्तै करोड क्लबमा गएर अब प्रकाशजीले डिलिट गर्नुपर्ने अवस्था, पुनः चाहिँ पठाउनु पर्ने अवस्था भन्दा पनि गीत सङ्गीतलाई यहाँले भन्नुभएको जस्तै टेक मायालाई पनि माया गर्नु पर्यो, ताकि टिपिकल गीतहरू आइरहेका छन् है भनेर दर्शकहरूले पनि बुझ्नु पर्यो।
एकदम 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 हजुर
फोन गरेर चाहिँ दाइ त्यो 3 करोड पुग्यो, यो त 1 करोडै नपुग्ला जस्तो छ नि, झन् मोनोटोनस बनाइदिनु हुन्छ क्या ती कुराहरूले गर्दाखेरि।
समस्या त्यही छ। आहा त्यो कुराहरूलाई त मैले त्यति ध्यान दिँदैन, किन भन्दा म चाहिँ एउटा स्वतन्त्र पङ्क्षी जस्तो खुल्ला आकाश एउटा नेपाली गीत सङ्गीतको कहिले मलाई चाहिँ गजल गर्न मन लागिरहेको हुन्छ होइन, कहिले चाहिँ मलाई फरक टाइपको एउटा चोट बराबरी लाग्यो जस्तो आधुनिक गीतहरू गरौँ कि भन्ने सोच पनि पलाउँछ होइन। अनि कहिले कहिले चाहिँ होइन म त बागलुङको मान्छे हो होइन, म त यस्तै यही परिवेशको मान्छे जहाँ एउटा अझै पनि घाटु बस्ने चलन छ, यानी माया सालैजो होइन, त्यस्तो भाकामा जन्मिएको मान्छे म पनि होइन।
हजुर
नेपाली गीत सङ्गीतमा केही गरौँ भनेर केही साधनाहरूदेखि लिएर केही नेपाली सुगमधार होइन, एउटा क्लासिकल एउटा शास्त्रीय विद्यार्थी पनि हो म चाहिँ। अब मेरो सोच चाहिँ कस्तो भने हर सर्जकहरूको आफ्नो आफ्नो सोच हुनसक्छ होइन। म चाहिँ कस्तो नेपाली गीत सङ्गीतमा कसरी टिक्न सक्छु, नेपाली गीतलाई नेपाली लोकगीतलाई अन्तर्राष्ट्रियकरण कसरी गर्न सकिन्छ, हाम्रो लोकगीत अझ माथि कसरी जान सक्छ होइन। एउटा स्तर मापन जस्तै हिजोको दिनमा लोकगीत लोकेहरू भनेर सहरमा चाहिँ जुन एउटा सामान्य खल्लो दृष्टिले हेरिन्थ्यो लोकगीतको सर्जकहरूलाई, अहिले चाहिँ हिजो माथि भनौँ न चौफारीमा गाउने लोकगीत, हिजो पानी पँधेरोमा गाउने लोकगीत, घाँस दाउरा वन जङ्गलमा गाउने लोकगीत अहिले सहरको सोफामा झरेको छ। हिजो गुन्द्रीमा गुदरीमा बसेर गाउने लोकगीत अहिले सहरको सोफा सोफा टेबल टेबलहरूमा सजी सजाउ भएको ठुल्ठुला रेस्टुरेन्टहरू, तारे होटलहरूमा अहिले लोकगीत बजिरहेछ होइन। तपाईँले हामी जहाँ यात्रा गरिरहेछौँ त्यहाँ अहिले लोकगीत बजिरहेछ होइन। एउटा पार्टी पिकनिकदेखि लिएर मेला महोत्सवहरू, एउटा मान्छे जब खुसी हुनको लागि जब नेपाली गीत सङ्गीतलाई मान्छेले प्रयोग गरिरहेको छ कि त्यहाँ लोकगीतै प्रयोग भइरहेको हुन्छ होइन।
हजुर
यो पछिल्लो समयमा कस्तो भने धेरै सर्जकहरू लाग्नु भएको छ, धेरै सर्जकहरूले नेपाली लोकगीतलाई एउटा श्रीवृद्धि गर्नको लागि चाहिँ अहोरात्र खट्नु भएको छ।
हजुर, यो मात्रै होइन कि सुगम सङ्गीतका धनीहरू, पप गीतका धनीहरू पनि लोकगीतप्रति आकर्षित लोभिनु भएको छ।
एकदम एकदम लोभिनु भएको छ, आकर्षित हुनुभएको छ।
अब हामी टेकमाया हेर्छौँ अलिकति, बिल्कुलै नयाँ गीत, 2 दिन मात्रै भयो यो चाहिँ युट्युबमा रिलिज भएको, सबैले हेरेर साथ दिनुहोला।
एकदम हजुर।
तपाईँकै रोल छ लास्टमा, हाम्रो प्रकाश सपुतले भन्नुभएको छ यस्तो मिठोसँग, यस्तो मजा आउँछ नि त्यहाँनिर, हजुरले गाइदिनु आफ्नै रोल चाहिँ।
हजुर। ए हो हजारौँमा तिमीलाई छाने लगाम पिरती जुगै जाने, हजारौँमा तिमीलाई छाने लगाम पिरती जुगै जाने। अरू त टेकमाया हेर्नै पर्छ युट्युबमा गएर।
यो गीत गाइदेऊ त दाइ।
एउटा त्यो मौलिकता भनौँ न, गाउँले परिवेश।
मौलिक परिवेशलाई यस्तो समेट्नु भएको छ हरेक गीतमा, तर दर्शक श्रोताको मनमुटुभित्र छिरिदिनुहुन्छ। टेकमाया पनि त्यस्तै हुनेछ, धैर्यता राख्नुपर्छ है। अलिकति हामी म्युजिक भिडियो यतिखेर हेर्छौँ।
हजुरहरूको आशीर्वाद।
बिल्कुलै नयाँ गीत तपाईँले युट्युबमा सर्च गरेर पनि हेरिदिनु होला, प्रतिक्रिया दिनुहोला। अहिलेलाई भने हामी यही गीत यहाँहरूको लागि राख्दैछौँ, जसमा आवाज दिनुभएको छ रामकृष्ण बमल्ल र लक्ष्मी बमल्लले। हजारौँमा तिमीलाई छाने बिल्कुलै नयाँ गीत टेकमाया सर्च गर्नुहोला युट्युबमा गएर। आवाज यहाँले हेरिराख्नु भएको छ भने रामकृष्ण बमल्ल अनि लक्ष्मी बमल्लको आवाज रहेको थियो। शब्द सङ्गीत श्रीकृष्ण बमल्ल, उहाँको पार्ट पनि धेरै नै तपाईँले देखिरहनु भएको छ। पुनः स्वागत छ, उहाँ नै हुनुहुन्छ आजको बसाइमा। अनि गाउँको एकदमै चञ्चले, एकदमै मतलब हुन्छ नि विशेष याद गर्ने केटाको रोलमा चाहिँ भूमिका निभाउनु भएको रहेछ नि त।
आहा, कस्तो लाग्छ भने मलाई चाहिँ गाउँमा हरेक प्रवृत्तिका मान्छेहरू भेट्छौँ हामी चाहिँ होइन। अब त्यो क्यारेक्टर चाहिँ जस्तै कस्तो नि अब रियालिटी पनि हो यो। अब प्रायः हामी अब गाउँमा जाने बेलामा, पहिला हामी गाउँमा हुने बेलामा यस्तै यस्तै उटपाट्याङ टाइपको अब हामी गर्थ्यौँ भन्दा पनि अब कोही अङ्कलहरू कोही दाईहरू होइन, अब प्रायः अहिले पनि त्यस्तै हुनुहुन्छ प्रायः ठाउँमा।
उटपट्याङ गरिन्थ्यो।
त्यो रमाइलो चाहिने क्या, तर साथी सङ्गत पनि चाहिने।
र अर्को कुरा असाध्यै चित्त बुझेको, असाध्यै मन परेको, घट्ट कस्तो हुन्छ बिस्तारै हराइसकेको छ, लगभगै हराइसकेको छ होइन।
ओहो एकदम, हो हो एकदम,
एकदम विकट विकट गाउँमा जाने भने फाटाफुट्टा हामीले देख्न पाउँछौँ।
ओहो
यो छायाङ्कन तपाईँले कसरी गर्नुभयो? मानापाथीको चलन पनि हराइसकेको छ। सहरमा जन्मेर हुर्केका, विदेशमा जन्मेर हुर्केकालाई त थाहा नै छैन कि नेपाली कला संस्कृतिभित्र के कस्तो छ भनेर।
एकदम, ओहो।
यो पनि तपाईँले विशेष समेट्नु भएको रहेछ।
यो चाहिँ कस्तो लाग्छ भने मलाई चाहिँ एउटा नेपाली गीत, एउटा लोकगीतले चाहिँ लोकमा के के छ त भन्ने कुराहरूलाई उठान गर्न आवश्यक छ कि यहाँ कस्तो अनि अन्त पछिल्लो समय एकदम कन्ट्रोभर्सीको पछि लाग्ने कसरी हुन्छ, अब के अरे युट्युबको भ्यू मात्र बढाउने चलन छ, तर भोलिको दिनमा हामी नरहँदा पनि गीत त रहन्छ नि त होइन।
हो, हजुर,
त्यो बेलामा चाहिँ भ्यूको कुरा हुँदैन। अहिले नारायण गोपालको गीतमा कति भ्यू छ सरोकार हुँदैन होइन, झलकमान गन्धर्वज्यूको गीतमा कति भ्यू छ नि सरोकार हुँदैन कि त्यो गीतलाई सर्च गरेर हेर्न पाउनु मात्र हाम्रो सौभाग्य हो।
हुँदैन हुँदैन, हजुर, हो, सही,
भनेपछि भोलिको दिनमा घट्टा कस्तो हुन्थ्यो त होइन, घट्टा कसरी घुम्थ्यो, घट्टामा मकै कसरी पिँधिन्थ्यो होइन, घट्टा जाने एउटा चलन कसरी थियो भन्ने कुराहरू। जस्तै हामीले यसमा चाहिँ सुरुमा लौ है गाउँलेहरू, अब भोलि चाहिँ के अरे गाउँका सबैजना घट्टामा जाने कुरा छ। सुरुमा एउटा हाको भन्ने एउटा जुन कटुवालले गाउँमा एउटा त अझै पनि प्रचलन छ धेरै ठाउँमा, कतिपय ठाउँहरूमा त अहिले के अरे सञ्चारको माध्यमले गर्दा अब फोन छ के के होइन, सुविधाले गर्दा चाहिँ हटिसकेको होला।
सुरुवात नै छ, हजुर,
तर ती कुराहरूबाट गीतलाई उठान गरिएको छ। जस्तै अब बिसुन सुकाउने, मकैलाई के अरे घाममा सुकाएर अनि त्यसपछि भोलिपल्ट घट्टामा लैजाने एउटा प्रचलन होइन। अनि यी कुराहरू सबै कुराहरू छोइरहेको थियो। अनि जस्तै मैले मौसम भाइसँग जब यो गीत सुनाएँ, मौसम भाइले नि दाइ अब तपाईँको गीतमा केही कन्सेप्टहरू हुन्छ नै होइन, यो अब हामीलाई पनि एकदम भारी हुन्छ दाइ गीत के अरे भिडियोमा उतार्ने बेलामा चाहिँ कसरी गर्ने होला, ल दाइका नि केही कुराहरू छन् भनेपछि मन्थन गरौँ भन्ने कुरा भयो। अनि यसमा चाहिँ हामी यसपालि चाहिँ गीतको एउटा सुरुवातदेखि अन्तिमसम्म एउटा घट्टामा मात्र, त्यहाँभन्दा बाहिर नजाउँ हामी, किन भन्दा गीत जब सुरु भएको छ, गीत सुरु भएर अन्तिमसम्म हामी घट्टामै छौँ कि। एउटा घरबाट मकै उसले आँटोको कुरा उठाएपछि आँटो खान मन लाग्यो होइन, अनि आमाले ढेँडो पकाएको छु, अब त यत्रो लाठे तन्नेरी भइसकिस्, न बिहा गर्छस् न घट्टामा गएर मकै पिँधेर ल्याउँछस्, म सक्दिनँ होइन। अनि भनेपछि अनि त्यहाँ मेरो एउटा रोल, ए अब त्यो मायासँग उसको केही टक्कन टुकुन छ भन्ने कुरो त मैले त गाउँमा चाल पाएको हुन्छ नि त होइन।
ओहो, हजुर,
मेरो क्यारेक्टर चाहिँ ल है माया पनि जाने अरे भनेपछि उसले टेकेले चाहिँ प्रकाशले ल ल आमा के थैलो बाँधिदिनु, अब त्यो थैलो भन्ने कुराहरू होइन, भोलि म पनि जान्छु।
हजुर,
अनि त्यसपछि एउटा घट्टामा जाने बेलाको एउटा कथाहरू मात्रै छ। अनि राति गयो, अब टाढाको घट्टा हुन्छ, के अरे राति साँझमा पुग्यो, अनि त्यसपछि त्यहाँ के अरे पिस्ने बेलामा भित्र अब एकदम टुक्रो टुक्रो खस्ने होइन, त्यो त मैले पनि त्यो पहिला देखेको थिएन, सुनेको थिएँ।
देख्नु भएको थिएन। कहाँ गएर छायाङ्कन गर्नुभयो?
यो चाहिँ हाम्रो पनौतीको हजुर हजुर कुसादेवी एकदम हजुर।
पनौतीको एउटा दृश्य, घट्ट पनि पनौतीमै रहेछ।
अनि त्यो आफूले पनि एउटा अनुभव गर्न पाइयो र त्यो अनुभव चाहिँ धेरै दर्शक श्रोताहरू जतिले हेर्नुहुन्छ उहाँहरूसँग सेयर पनि गर्न, गीत मात्र हामीले सुनाएका छैनौँ।
किताबमा लिखितमा मात्रै सीमित भएका कुरालाई दृश्यमा पनि यहाँले देखाउनु भएको छ।
एकदम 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 दृश्यमा एकदम एकदम हजुर
यो नै त हो नि हाम्रो कला संस्कृति, हामीले जोगाइराख्नुपर्ने कुरा हो।
एकदम
गीत हिट हुन्छ, हिट हुँदैन, तर कस्तो गीत छ, कस्तो भिडियो छ, यो पनि विशेष ख्याल गर्नुपर्छ नि त, होइन?
अह अह
भ्युजलाई मात्रै हेर्नुभन्दा पनि है।
त्यही त
भ्युज त छ नि तपाईँको, लोभी आँखामा त्यत्रो भ्युज छ होइन, अहिले डाँडाघरे साइलामा त्यत्रो भ्युज छ, विद्यानाशमा त्यत्रो भ्युज छ, ठिकै छ।
हजुर हजुर अह कुनै गीतहरू आफू पनि परेको हुन पर्छ भन्ने मेरो मान्यता हो।
कुनै कुनै गीतहरू टिपिकल बनोस्।
किन भन्दा जस्तै हामी पनि त एउटा स्वतन्त्रता भनौँ न, जस्तो जहिले पनि हामी चाहिँ एउटा चल्ने व्यवसायिक गीतहरूको पछि लाग्यो भनेपछि अब यस्ता कला संस्कृति बोकेका गीतहरू कहिले आउने, कसले निकाल्ने, त्यो रिस्क कसले बोक्ने होइन। किन भन्दा हो नेपाली गीत सङ्गीतमा राम्रो गीत गराउनको लागि, राम्रो भिडियो गराउनको लागि एकदम महँगो अहिले के अरे त्यो पनि छ, महँगाइ पनि छ होइन। तर त्यो पनि कस्तो हुन्छ नि, सबैजनाले रिस्क लिन सबैलाई गाह्रो पनि छ यसमा। किन भन्दा यसमा कस्तो छ नि, गीत चलाएर अलिअलि भ्यू बटुल्नु पाए, अलि दर्शक श्रोता बटुल्नु पाए, स्टेजमा गएर माइक साट्न पाइन्थ्यो कि आफ्नो जीविका उपार्जन हो नि त वास्तवमा होइन।
हजुर।
हामी चाहिँ कस्तो पनि छ नेपालमा गीत सङ्गीतमा लाग्ने सङ्गीतकर्मीहरूको एउटा सबैजनाको यहाँ कस्तो छ नि, जस्तै अब त्यो फलानु गाउँको फलानु चाहिँ गायक बन्यो, त्यसले मसँगै पढ्या हो होइन, फलानी चाहिँ अब शोभा त्रिपाठीले अहिले गीत गाएर स्टेजमा गर्दै हिँडिरहेको छ, पैसा कमाइरहेको छ, गाडी चढेर हिँड्छ अरे, त्यो देखासिकी भयो क्या।
अह अह हजुर,
गीत सङ्गीतमा आएर गीत सङ्गीतमा राम्रो गर्नको लागि चाहिँ के के अरे मापदण्डहरू छन् होइन, के के गर्नुपर्छ, कति सिक्नुपर्छ, कति बुझाइ छ, कति त्याग छ, कति तपस्या छ, त्यसको माप लेखाजोखा छैन अहिले पछिल्लो समय।
लेखाजोखा छैन। हजुर।
पछिल्लो समय कस्तो नि, ए श्रीकृष्ण बामनलाई त्यही गलकुटको त हो, उसले मसँगै पढ्या हो होइन, त्यही बसन्त थापा त्यही पल्तिर गयो, विष्णु खत्री अलि उता गयो होइन, बद्री बङ्गानी त्यहीमा उता गयो भन्ने, अनि उनीहरू बनेछ भने हामी किन नबन्ने भन्ने टाइपको एउटा देखासिकीले गर्दा अनि मान्छेहरू यहाँ आइसकेपछि बस्नु पर्यो, खानु पर्यो होइन, आफू मात्र हुँदैन, आफूसँग परिवार हुन्छ, एउटा समाज हुन्छ, समाजको लागि चाहिँ एउटा कलाकार भइसकेपछि चाहिँ त्यो एउटा हैसियतमा बस्न सक्नु पर्यो।
दुर्गेश थापा ती माथिको देखासिकी बेसी भयो।
अनि विभिन्न त्यो झन्झटिलोहरूले जेलेको हुन्छ। अनि त्यसपछि मान्छेले आफ्नो सपना पुरा गर्नुभन्दा पनि बाध्यतातिर धकेलिन्छ कि, अनि बाध्यतामा धकेलिने बेलामा के हुन्छ भनेपछि आफ्नो इच्छालाई मारेर पनि अरूको इच्छा राख्नको लागि चाहिँ यहाँ भ्युजका कुराहरू होइन, धेरै धेरै गएको कुराहरू गर्ने बेला कमर्सियल गीतहरू गर्नुपर्छ।
तर डाँडाघरे साइलीकै मामलामा पनि त बिस्तारै गएको हो नि, एकैचोटि 1 नम्बर ट्रेनिङ 2 नम्बर ट्रेनिङमा होइन कि बिस्तारै गएको हो, हेरिरहेछौँ।
एकदम एकदम डाँडा होइन नि तपाईँको अब त्यो चाहिँ ट्रेनिङमा आयो, हाम्रो 23 नम्बर ट्रेनिङबाट बाहिर आयो, 20 भित्र पनि आएको होइन होइन।
हजुर हजुर,
अनि तपाईँको यस्तै रिलिजको क्रममा धेरैजनाले भन्नुहुन्थ्यो, खै अब मलाई त एकदम, म त एकदम विश्वास छ मेरो सृजनाप्रति, मलाई चाहिँ अब बिस्तारै बुझ्दै जानुहुन्छ होला यो चाहिँ, यो किन भन्दा फरक छ।
अह अह
जस्तै किन भन्दा तपाईँको कोदाको रोटी खाइराखेकोलाई एक्कासी पिज्जा दिँदा अथवा पिज्जा खाइराखेकोलाई एक्कासी कोदाको रोटी दिँदा एकछिन त सोच्नुपर्ने हुन्छ नि त, त्यहाँ पेट त दुइटैले भरिने हो, टेस्ट दुइटै पिज्जाको आफ्नै किसिमको स्वाद छ, कोदाको रोटीको आफ्नै किसिमको स्वाद छ होइन।
हो, हजुर हजुर, अह स्वाद छ, आफ्नै किसिमको स्वाद छ, हो हजुर,
अब त्यो त बुझ्दै जाँदा बल्ल दुइटै मिठो लाग्ने हो।
अह अह
अनि मैले धेरैजनालाई त्यो भन्थेँ, अहिले पनि यो टेकमाया जुन एउटा स्लो गतिमा छ, सबैजनाले के भन्नुहुन्छ, तपाईँको गीत त ढिलो क्लिक हुन्छ के अरे, हामी त आत्तिएका छैनौँ भन्नुहुन्छ।
छिट्टै रिजल्ट खोज्ने बानी नराम्रो क्या होइन, धैर्यता राख्नु पर्यो नि होइन।
एकदम एकदम हजुर हो नि
सफलता पनि एकैचोटि मिल्दैन, सङ्घर्ष गर्दा गर्दा दुःख गर्दा गर्दा बल्ल मिल्ने हो नि त।
हो नि हो नि
अब यो डाँडाघरे साइली उठान यहाँबाटै छ, त्यसपछि बल्ल स्वरूप दाइले गाउनु भएको छ।
हजुर
अलिकति उठान गरिदिनुहोस्, हामी थोरै गीत राखेर ब्रेक जान्छौँ, फेरि कुराकानीलाई निरन्तरता दिन्छौँ।
हुन्छ हजुर। लगायत अब धेरै दर्शक श्रोताहरूले नि श्रीकृष्ण बामुनलाई स्क्रिनमा देखिसकेपछि जतिले चिन्नुहुन्छ होइन, डाँडाघरे साइलीलाई पनि एकदम मन पराइदिनु भएको छ।
हजुर हजुर,
एकदम हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। म थोरै गुनगुनाउँछु। है डाँडाघरे साइली मैले हत्या गरेर के गर्ने, नसा नसा रगतमा छौ तिमी, पिरतीको अर्को नाम हौ तिमी, तिमी मलाई परलाई नै मन पर्ने, तिमी मलाई परलाई नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले हत्या गरेर के गर्ने, ओइ डाँडाघरे साइली मैले हत्या गरेर के गर्ने, ओइ डाँडाघरे साइली मैले हत्या गरेर के गर्ने, होरीमै हो सालै जो मैले हत्या गरेर के गर्ने। धन्यवाद।
रहस्यमय मिठास बनाउनु भएको छ क्या यो गीत त। हुन्छ, हामी यही गीतलाई अलिकति राख्छौँ, त्यसपछि कुराकानीलाई निरन्तरता दिनेछौँ।
ओके,
आजको बसाइमा हामीसँग सङ्गीतकार, गीतकार, गायक श्रीकृष्ण बम मल्लज्यू हुनुहुन्छ। अहिलेलाई हामी डाँडाघरे साइलाले राख्छौँ, त्यसपछि ब्रेकमा जानेछौँ, ब्रेकपछि पुनः उपस्थित हुनेछौँ। पुनः स्वागत छ। कार्यक्रम लोकमाला हेरिराख्नु भएको छ। जनता टेलिभिजनको प्रस्तुति Janata television HD, Janata television HD, Janata Facebook 89.1 megahertz radio जनताबाट एकैपटक सुनिराख्नु भएको छ। श्रोता साथी, दर्शक साथी, आजको बसाइमा हामीसँग हुनुहुन्छ चर्चित सङ्गीतकार, चर्चित गीतकार, आफैमा अत्यन्त मिठो आवाजको धनी गायक श्रीकृष्ण बम मल्ल हुनुहुन्छ। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
डाँडाघरे साइली अचम्म तालले चल्यो अहिले पछिल्लो समयमा। हाम्रो प्रकाश सपुतजी जानुहुन्छ, आफ्नो गीत त सुनाउनुहुन्छ, तर यो गीत नसुनाएसम्म दर्शकहरूले उहाँलाई जान दिनुहुन्न है।
हजुर
तपाईँ पनि स्टेज त्यति जानुहुन्न।
हजुर
अब हाम्रो लक्ष्मीजी त अहिले रेस्टमा हुनुहुन्छ, त्यो कारणले उहाँ त गइराख्नु भएको थियो।
हजुर
अनि यो गीतमा कम्पोज नभएको हरेक दिन महोत्सवमा कम्पोज नभएकै हुँदैन, हरेक दिन चाहिँ डान्स भइरहेको हुन्छ, ग्रुप डान्स।
हजुर
असाध्यै राम्रो, असाध्यै इतिहास रच्नुभयो क्या यो गीतले चाहिँ तपाईँले है। सोच्नु पनि भएको थिएन होला, हो म टिपिकल बनाउँछु, हाम्रो परिवेशलाई म झल्काउँछु त भन्नुभएको थियो, तर यति धेरै इतिहासै रच्छ भन्ने चाहिँ सोच्नु भएको थिएन होला।
हजुर। आहा। अब त्यो हिँड्दै जाने क्रममा कहाँ पुगिन्छ कहाँ पुग्छ भन्ने कुरा चाहिँ अब त्यो सुरुमै त यकिन त गरिएको हुँदैन। तर पनि कस्तो भने नेपाली गीतहरूलाई मैले पहिल्यैदेखिका गीतहरूदेखि अहिले पछिल्लो समयमा हाम्रा समकालीन साथीहरूले धेरैजनाले गरेका गीतहरू राम्रोसँग अध्ययन गर्ने, सुन्ने। यहाँ कस्तो छ भने जस्तो मेरो गीत आयो भनेपछि अर्को सर्जक तर्सिए जस्तो, कता कता डाहा ईर्ष्या गरे जस्तो लाग्छ मलाई अरू साथीहरू। तर मलाई चाहिँ यस्तो लाग्छ कि राम्रो सर्जकहरू चलेका अथवा नचलेका अझ प्रयास गरिरहेका भाइ बहिनीहरूको गीत आयो भने सबभन्दा सुरुमा सायद मैले सेयर गर्छु जस्तो लाग्छ फेसबुकमा।
लाग्छ है?
किनभने मलाई माया लाग्छ, किनभने सबैजनाले प्रयास गरेरै हुने हो होइन।
हजुर हजुर
सबैजनाले जस्तै यो त यो जिम्मेवारी त राम्रो गीत सङ्गीत दर्शक श्रोताहरूको लागि नेपाली गीत सङ्गीत भनेको त त्यो त जसले दिँदा पनि हुन्छ नि होइन। किनभने दर्शक श्रोताहरूलाई त उहाँहरूलाई त निस्वार्थ रूपमा उहाँहरूलाई त चाहिएको त के त भन्दा राम्रो नेपाली गीत हो होइन।
हो। र यो गीतको कुरा गरिहालेँ, यहाँ अगाडि नै हुनुहुन्छ।
हजुर
लोक बेसका आधुनिक धेरै गीत स्वरूप दाइले गाउनुभएको थियो, स्वरूप राज आचार्यले, तर टिपिकल लोकगीत भने उहाँले पहिलोपटक गाउनुभएको हो।
हजुर हो हो पहिलोचोटि हो हो
जब यो गीत बजारमा सर्वत्र आयो, टिका टिप्पणीहरू उहाँमाथि धेरै नै भएको थियो।
धेरै भयो।
अहिले पनि उहाँलाई म एउटै गीतको 1.5 लाख 2 लाख दिन्छु नि, गाइदिनुहोस् न मेरो लोकगीत भन्दा पनि होइन, श्रीकृष्ण बम मल्लको डाँडाघरे साइली जस्तो गीत हुनु पर्यो मैले गाउनलाई।
अह अह
उहाँ अहिले पनि राजी हुनुहुन्छ, तर यस्तो गीत जुन डाँडाघरे साइलीको उहाँ प्रतीक्षामा हुनुहुन्छ। यस्तो महान गायकलाई तपाईँले यति मिठास तरिकाले चाहिँ लोकगीतमा ढालिदिनु भयो कि है, सबैले चाहिँ उहाँमाथि वाह वाह यस्तो पो हुनुपर्छ त, एउटा सुगम सङ्गीतको धनी एउटा राजाले पनि लोकगीतलाई यति सरल तरिकाले गाइदिनु भयो, यो चाहिँ तपाईँलाई मान्नुपर्छ।
हजुर। मलाई चाहिँ कस्तो कुराले छोइरहेको थियो भनेपछि जब म गीत सङ्गीतमा लागेँ, म बागलुङबाट आएको, पश्चिमबाट, जुन म बोल्छु म अझै पनि के अरे बनाएर बोल्न जान्दैन र सक्दैन पनि होइन।
होइन, तपाईँ एकदम स्ट्रेट फरवर्ड हुनुहुन्छ, मलाई थाहा छ, म चिन्छु।
एकदम। अब जब म गीत सङ्गीतमा लागेदेखि जब म सामान्य गुरुसँग सिक्छु भनेर चन्दन कुमार श्रेष्ठज्यू मेरो साङ्गीतिक गुरु, अहिले पनि सिकिरहेको छु।
अहिले पनि सिकिरहनु भएको छ।
गान्धर्व जान्थेँ, त्यहाँ जाने बेलामा चाहिँ भेग छुट्टिएको हुन्थ्यो। यति सानो देशमा चाहिँ ए यो सुगम धारको यो फिल्मको यो यता, अनि त्यसपछि जब व्यावसायिक रूपमा लाग्यो स्टुडियोतिर धेरै कामहरू हुन थाले। यो दोहोरी गाउने मान्छे हो, यो चाहिँ सेलो गाउने मान्छे हो, यो चाहिँ झ्याउरे गाउने मान्छे हो, म चाहिँ खतरा के अरे क्लासिकल गाउने मान्छे हो। ए भगवान्, यति सानो देशमा हामी किन विभाजित छौँ भन्ने कुराले मलाई बहुत छुन्थ्यो। अनि त्यसपछि नक्सालमा रेकर्डिङ स्टुडियो खोल्यौँ हामीले होइन।
सही भन्नुभयो।
त्यहाँ विभिन्न किसिमका गीतहरू रेकर्डिङ हुन्थ्यो। कहिलेकाहीँ त्यो लोकगीत लाने बेलामा केही दाईहरू हाँसे जस्तो लाग्थ्यो मलाई चाहिँ। अनि मेरो मनमा हुन्थ्यो कि ए भगवान्, म त लोकगीतको एउटा सागरमा जन्मेको मान्छे हो, जुन ठाउँमा अघि पनि मैले भनिसकेँ होइन, यस्तो यानीमायाहरू सोरठीहरू अझै पनि गाउनुहुन्छ, त्यहाँ वाली गीतहरू हुन्थे, असारे गीतहरू हुन्थे होइन, विभिन्न सिजनको गीतहरू भएको ठाउँमा जाने।
तर सुगम सङ्गीतमा पनि त त्यति धेरै हिट गीत दिनुभयो हो त तपाईँले।
मैले किनभने अब तपाईँको लगभग त्यत्रो हजारौँ गीतहरूको उसमा चाहिँ हिजोको दिनमा सिआरबिटी, अहिलेको जस्तै युट्युब भने जस्तै मापन चाहिँ हिजो सिआरबिटी हुने बेलामा टप 10 भित्र 5वटा गीत मेरै हुन्थे।
एक छत्र राज गर्नुभएको हो नि त तपाईँले सङ्गीतमा त, सिआरबिटी पिआरबिटीको पालिमा त।
एकदम त्यो चाहिँ हो। अनि एकदम एकदम। अनि त्यसपछि मलाई कस्तो लाग्थ्यो भने हामी गर्न नसकेर चाहिँ होइन, जब हामी बुझेका मान्छेले पनि लोकगीतलाई संरक्षण गर्नतिर होइन, लोकगीतलाई अझै बनाउनपट्टि हामी लाग्दैनौँ नि। यो भित्री भिडमा चाहिँ जहिले पनि कस्तो हुन्छ भनेपछि बाहिरी मान्छेहरूले हेर्ने दृष्टि, जब म मेरो घरमा छु, मेरो घरको कसिङ्गर देख्दा देख्दा मैले बढाल्नपट्टि लाएन भनेपछि पल्लो घरको मान्छे आएर फोहोर रहेछ भन्ने स्वाभाविक कुरा हो। त्यो सुन्ने मात्रै होइन कि अब यो बढाल्नपट्टि पनि लाग्नुपर्छ, यसलाई सफा गर्नपट्टि पनि लाग्नुपर्छ।
हजुर हजुर,
अब हामीले पनि त लोकगीत गर्दा फरक पर्दैन नि त भन्ने जब मैले सोच पलाएपछि अनि के कुराले छुन्थ्यो भनेपछि हो राजु परियारले लाखौँ गीत भइसक्यो, उहाँका हिट नम्बर गीतहरू हजारौँ गीतहरू छ, एउटा किन भन्दा एउटा उपाधि पनि पाइसक्नुभयो लोक एउटा सम्राटको होइन, धेरैजना हुनुहुन्छ लोकगीतमा, लोकगीतलाई अहिलेसम्म आत्मसात गर्नेहरू। अनि मलाई कस्तो लाग्यो भनेपछि यो दरार, यो जुन एउटा निसङ्कोच एउटा जुन भावना छ, यो भावनालाई नजिक ल्याउनको लागि हामी सबै एउटै हो, गीत सङ्गीतमा लाग्नेहरूको मन एउटै हुनुपर्छ। यहाँ लोकगीतले आधुनिक गाउन सक्नुपर्छ, आधुनिकले लोकगीतलाई गाउन सक्नुपर्छ, यहाँ भजन गाउनुपर्छ, यहाँ पूर्वको हापारे पश्चिमकोले गाउनुपर्छ, पश्चिमको सालाइजो कौडाहरू चाहिँ पूर्वको डोटीको मान्छे आएर पनि गाउनुपर्छ होइन।
हो, हजुर हजुर
सुदूरपश्चिमको देउडा चाहिँ अब चाहिँ रामछापको सर्जकले गाउनुपर्छ, बनाउनुपर्छ होइन। यो त नेपाल हो, नेपालको माटो जता जोत्दा पनि सुगन्ध एउटै आउनुपर्छ भन्ने जब सोच पलायो, अनि मैले चाहिँ गीत बनिसकेपछि चाहिँ स्वरूप दाईलाई चाहिँ प्रस्ताव राखेँ कि दाई यस्तो गीत बनेको छ, लकडाउनको बेला थियो, अनि दाईलाई पठाएको, दाई तर्सिनु भयो।
हजुर।
श्री यो गीत गीतभित्रको गीत बनाएको छौ तिमीले होइन, एउटा लोकगीत मात्र होइन, लोकगीतभित्रको पनि लोकगीत बनाएको छौ तिमीले। म त यो गीत गाउनु त आँटै गर्दैन, तर भोलिको दिनमा यो गीत जसले जुन गायकले गाउनुहुन्छ अथवा तिमी आफै गाउँछौ, जसले यसमा स्वर भर्न पाउँछ ऊ भाग्यमानी गायक हो भन्नुभएको थियो दाइले। त्यो मलाई याद छ अहिले पनि।
तर मनाउनु भएछ, समय छोटो छ,
त्यो त्यो चाहिँ
समय छोटो छ, जस्तो बन्यो इतिहासै बन्यो, अघि पनि मैले भने। र चन्दन सरको कुरा गर्नुभएको थियो, चन्दन सर एउटै शास्त्रीय सङ्गीतको गुरु हुनुहुन्छ, उहाँले कहिल्यै कसैलाई विभेद गर्नुहुन्न होइन।
हजुर, अह अह
लगातार 4 वर्षसम्म मैले पनि सिक्दाखेरिको मेरो आफ्नो अनुभव सरप्रति।
एकदम अह
अब जाँदा जाँदै लोभी आँखामा पनि हे हे यहाँको आवाजलाई यस्तो मन पराएको है, प्रमोद दाईले गाउनुभए पनि एक लाइन, त्यसपछि हामी बिदा माग्छौँ।
धरधर्म विद्यानाथ।
हजुर।
तिम्रो माया मुटुमा धेरै छ, माया भन्ने चिज पनि के रहेछ, धरो धर्म विद्यानाश ढाँटेको छैन, ए ढाँटेको छैन, ढाँटेको छैन, म त तिम्रो भइसके सानानी, विद्यानाश आफू आफ्नो रैन, ए म त तिम्रो भइसके सानानी, विद्यानाश आफू आफ्नो रैन।
धरो धर्म विद्या नाच ढाँटेको है सानानी।
हे।
म त लोभी आँखापट्टि गएछु, ठिकै छ, लोभी आँखा हामी हेरौँला। जाँदा जाँदै छोटो मिठो के भन्न चाहनुहुन्छ, टेकमाया लिएर आउनु भएको छ,
सम्पूर्ण दर्शक श्रोताहरूलाई के भन्न चाहन्छु भनेपछि अब हाम्रो त भगवानै सरह हुनुहुन्छ होइन, मेरा प्रयासहरूलाई जसरी माया गरिदिइराख्नु भएको छ, डाँडाघरे साइली, धरधर्म विद्यानाश, लोभिया धेरैलाई माया गरिदिनु भएको छ। अब यही मायाका खातिर अब धेरै अन्य गीतहरू चाहिँ बिस्तारै ल्याउँदै आउनेछौँ, काम भइरहेको छ। अहिले चाहिँ अस्ति मात्र हामी टेकमाया हजारौँमा तिमीलाई छाने गीत सार्वजनिक गरेका छौँ, माया गरिदिनु होला।
माया गरिदिनु। हस्, धेरै धेरै धन्यवाद।
एकदम
जसरी अघिल्ला गीतहरूले सफलताको शिखर चुमिरहेका थिए, ढिलै भए पनि नआत्तिनु होला, कसैको कल आयो भने पनि नआत्तिनु होला, बिस्तारै जान्छ।
हजुर
तपाईँका गीतहरू अत्यन्त राम्रा हुन्छन् होइन, अत्यन्त सोचेर विचार पुर्याएर लिएर आउनुहुन्छ।
हजुर,
टेकमायाको लागि शुभेच्छा, शुभकामना, धेरै धेरै धन्यवाद समयको लागि।
एकदम लोकलहरी सम्पूर्ण परिवार, जनता टेलिभिजन परिवार, लोकमाला।
लोकमाला लोकलहरी मात्रै जानुभयो रहेछ। हस्, धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद, हस्।
जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमाला आजलाई यति नै। पुनः प्रसारण राति 11 देखि 12 अनि भोलि बिहान 9 बजेको समाचारपछि बिहानी पख 1 बजे पनि तपाईँले हेर्न सक्नुहुनेछ। यदि कार्यक्रम छुटेको छ भने जनता टेलिभिजनको युट्युबमा भरेदेखि तपाईँले हेर्न पाउनुहुनेछ। जनता टेलिभिजन हेर्दै रहनुहोला, रेडियो जनता सुन्दै रहनुहोला। धेरै धेरै धन्यवाद, नमस्कार।